सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मु आगामी 6 मार्चमा दार्जीलिङ भ्रमणमा आउनुहुने सम्भावना छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मको आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशका वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ। अनि गोर्खा जनमुक्ति मोर्चा अनि कामतापुरी राज्य माग परिषदले आगामी विधानसभा चुनाव संयुक्त रूपमा लड्ने निर्णय गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मु आगामी 6 मार्चमा दार्जीलिङ भ्रमणमा आउनु सम्भावना छ। निर्धारित कार्यक्रम अनुसार उहाँ लेबोङमा अवतरण गरी आज राजभवन दार्जीलिङ पुगेर सर्वसाधारणलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अपराह्न गुजरातको भ्रमण गर्नुहुनेछ। यस भ्रमणको अवधि श्री मोदीले सानन्दमा माइक्रोन टेक्नोलोजीको अत्याधुनिक सेमी कन्डक्टर एसेम्ब्ली, टेस्ट अनि प्याकेजिङ ATMB सुविधाको उद्घाटन गर्नुहुनेछ। यो ऐतिहासिक अवसर भारतमा निर्मित पहिलो Make in India semiconductor memory मोड्युलको वाणिज्यिक उत्पादन अनि सिपमेन्टको औपचारिक शुरूआतको प्रतीक हो। यस अवसरमा केन्द्रीय इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णव पनि उपस्थित रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मको आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। यस कार्यक्रमको लक्ष्य प्रतिवर्ष सबै राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूमा 14 वर्षसम्मका लगभग 1 करोड़ 15 लाख बालिकाहरूको टीकाकरण गराउनु हो। यो टीका सरकारी स्वास्थ्य केन्द्रहरूमा निशुल्क उपलब्ध गराइनेछ। टीकाकरण आयुष्मान आरोग्य मन्दिरहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, उपजिल्ला अनि जिल्ला अस्पतालहरू साथै सरकारी चिकित्सा महाविद्यालयहरू अनि अस्पतालहरूमा गरिनेछ। टीकाकरण स्वैच्छिक हुनेछ अनि माता पिता तथा अभिभावकहरूबाट पूर्व स्वीकृति प्राप्त गरिनेछ। सर्भिकल क्यान्सर देशमा महिलाहरूमा दोस्रो सबैभन्दा आम क्यान्सर हो। यसको प्रतिवर्ष 1,20,000 भन्दा अधिक नयाँ मामला अघि आउने गर्दछ अनि लगभग 80,000 जनाको मृत्यु हुने गर्दछ। आज देशभर राष्ट्रिय विज्ञान दिवस मनाइँदैछ। यो दिन हरेक वर्ष 28 फरवरीमा महान भौतिक शास्त्री सर सीवी रमनले रमन प्रभावको खोज गरेको सम्झनामा मनाइन्छ। वर्ष अभूतपूर्व खोजको लागि सर रमनलाई 1930मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशभर विभिन्न विषयवस्तुहरूमा आधारित विज्ञान संचार गतिविधिहरू आयोजना गरिन्छ। विज्ञान तथा प्रविधि मन्त्रालयको विज्ञान तथा प्रविधि विभागले नयाँ दिल्लीको विज्ञान भवनमा राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्नेछ। यस वर्षको विषयवस्तु विज्ञानमा महिला विकसित भारतका लागि उत्प्रेरक रहेको छ। यो विषयवस्तुले वैज्ञानिक प्रगतिले भारतको विकसित राष्ट्र बन्ने दृष्टिकोणसँग जोड्छ र महिला अनुसन्धानकर्ता र नवप्रवर्तकहरूको भूमिकालाई मान्यता दिन्छ। गृहमन्त्री अमित शाहले यस अवसरमा देशका वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। यो दिनले देशको भविष्यलाई आकार दिने र नवीनता ल्याउने उत्साह र संकल्पलाई पुनर्जीवित गर्नेछ भनी उहाँले आशा व्यक्त गर्नुभएको छ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ। यस सूचीमा ती मतदाताहरूको नाम पनि सामेल हुनेछन् जसको पहिचान प्रपत्रहरूको सत्यापन विशेष गहन पुनरीक्षण प्रक्रिया अन्तर्गत न्यायिक अधिकारीहरूद्वारा गरिएको छ। मसौदा सूचीमा लगभग 7 करोड़ 8 लाख मतदाताहरूको नाम छ। यो अन्तिम सूचीमा पनि बनिरहनेछ। यद्यपि यस सूचीलाई विभिन्न श्रेणीमा विभाजित गरिनेछ जसको आवेदन स्वीकृत भइसकेको छ र उनीहरूको नाम स्वाभाविक रूपमा सूचीमा सामेल हुनेछ। राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले सूची आज अपराह्नसम्ममा अनलाइन अपलोड गरिने बताउनु भएको छ। मतदाता सूची निर्वाचन आयोगको वेबसाइट, मुख्य निर्वाचन अधिकारीको वेबसाइट अनि ECI net एपमा हेर्न सकिनेछ। सबै मान्यता प्राप्त राजनीतिक दलहरूलाई पनि प्रतिहरू पठाइनेछ। यस अतिरिक्त दुईवटा हार्ड कपी जिल्ला निर्वाचन अधिकारीहरूलाई दिइनेछ।
The draft list will contain the names of 7 crore 8 lakh voters that will also remain in the final list. However, this list will be divided into different categories. Those whose applications have been approved will naturally have their names included. Those whose names are being excluded will have the word delete written beside them. And for those whose documents are still under judicial review, which is about 60 lakhs, the word adjudication will be mentioned next to their names.
State Chief Electoral Officer Manoj Kumar Agarwal said that the list will be uploaded online by this afternoon. The
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। तृणमूल कंग्रेस टीएमसीले हिजो राति पश्चिम बंगालमा रिक्त राज्यसभा सीटहरूका लागि आफ्ना उम्मेद्वारहरूको नाम घोषणा गरेको छ।
एक विज्ञप्तिमा तृणमूल कंग्रेसले पश्चिम बंगालका सूचना प्रविधि मन्त्री तथा गायक अभिनेताबाट राजनीतिज्ञ बनेका बाबुल सुप्रियो, पूर्व राज्य पुलिस महानिदेशक राजीव कुमार, वरिष्ठ अधिवक्ता मेनका गुरुस्वामी र अभिनेत्री कोयल मल्लिकलाई मनोनित गरेको बताएको छ। एक आधिकारिक विज्ञप्तिमा तृणमूल कंग्रेसले यी उम्मेद्वारहरूले नागरिकहरूको अधिकार र मर्यादाको रक्षा गर्न तृणमूलको दृढ़ता र प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको बताएको छ। पार्टीले तृणमूलको स्थायी विरासत र देशका जनताप्रति अटल प्रतिबद्धतालाई समर्थन गरेको बताएको छ। यद्यपि पश्चिम बंगालमा भारतीय जनता पार्टीले यी मनोनयनहरूमा तुरन्तै तीव्र प्रतिक्रिया जनायो। पार्टीले आरोप लगायो कि तृणमूलका आधा राज्यसभा उम्मेद्वारहरू गैर बंगाली हुन्। भाजपाले मुख्यमन्त्री ममता ब्यानर्जीको बारम्बार दोहोरिने बंगाल समर्थक अडानमाथि प्रश्न उठायो। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालय सचिव दिपेन्द्र देवानले एक प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्री विमल गुरुङको उपस्थितिमा आफ्नो पहिचान, राष्ट्रिय सुरक्षा तथा आफ्नो भूमि संरक्षणका लागि लामो समयदेखि संघर्षरत गोर्खा, आदिवासी, राजवंशी, टोटो, मेचे तथा कामतापुरी समुदायहरूको साझा राजनैतिक भूमिका सम्बन्धी एक महत्वपूर्ण बैठक हिजो सिलगढ़ीको सालबारी स्थित प्रज्ञा भवनमा सम्पन्न भएको जानकारी गराउनु भएको छ। बैठक आगामी विधानसभा चुनावमा यी समुदायहरूले खेल्ने भूमिकाबारे छलफल गर्न आयोजना गरिएको थियो। बैठकमा गोर्खा जनमुक्ति मोर्चा र कामतापुरी राज्य माग परिषद बीच आफ्ना आफ्नो अलग राज्यको मागलाई लिएर भारत सरकार समक्ष संवैधानिक तथा लोकतान्त्रिक संघर्ष संयुक्त रूपमा अगाडि बढाउने विषयमाथि महत्वपूर्ण सहमति भएको छ। यसको साथै दुवै संगठनले आगामी विधानसभा चुनाव संयुक्त रूपमा लड्ने पनि निर्णय गरेको छ। पश्चिम बंगालको स्कूल सेवा आयोग एसएससीका पूर्व अधिकारी शान्ति प्रसाद सिन्हालाई प्रवर्तन निर्देशालय ईडीद्वारा दर्ता धनशोधन मामिलामा हिजो कोलकाता उच्च न्यायालयले जमानत दिएको छ। न्यायमूर्ति जय सेनगुप्ताको एकल पीठले कड़ा शर्तहरूको साथमा सिन्हाको जमानतको उजुरीलाई स्वीकृति दिए। अदालतले उनलाई 5 लाख रुपियाँको निजी धरोटीमा छोड्ने निर्देश दिएको छ। यसका साथै उनलाई आफ्नो पासपोर्ट जम्मा गर्ने अनि स्थानीय क्षेत्र बाहिर नजाने आदेश दिएको छ, जसबाट उनको विदेश यात्रामाथि रोक लागेको छ। अदालतले यो पनि स्पष्ट गरेको छ कि उनले मामिलासित सम्बन्धित गवाहीहरूलाई प्रभावित नगर्नु, साथै प्रमाणसित छेडछाड नगर्नु। यसको साथै उनलाई थाना अनि जाँच अधिकारीहरूलाई दुईवटा सक्रिय मोबाइल नम्बर उपलब्ध गराउने निर्देश दिएको छ, ताकि उनीसित लगातार सम्पर्क सुनिश्चित गर्न सकियोस्। खरसाङ खण्ड अन्तर्गत तराईको गाडीधुरामा स्थानीयहरूको दीर्घ दिनदेखिको मागलाई ध्यानमा राख्दै अग्निशमन केन्द्र निर्माणको निम्ति हिजो जमिन निरीक्षण गर्ने कार्य गरियो। जमिन निरीक्षण गर्न क्षेत्रीय कार्यकारी सभासद कल्पना प्रधानको पहलमा जीटीएका विभागीय अधिकारीहरू, अग्निशमन विभागका अधिकारीहरू लगायत विभागीय अभियन्ताहरू तथा स्थानीय जनप्रतिनिधिहरू उपस्थित थिए। यसबारे क्षेत्रीय सभासद कल्पना प्रधान, स्थानीयवासी रोशन विश्वकर्मा अनि ध्रुव प्रसाद शर्माले जानकारी दिँदै यसको पहल गरिदिएकोमा जीटीए प्रमुख कार्यपाल अनित थापा लगायत सम्पूर्ण विभागीय अधिकारीहरूलाई कृतज्ञता व्यक्त गरेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले आगामी 6 मार्चमा दार्जीलिङ भ्रमण आउनुहुने सम्भावना रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको अजमेरमा 14 वर्षसम्मका आयु भएका बालिकाहरूका लागि राष्ट्रव्यापी ह्युमन पेपिलोमा भाइरस HPV टीकाकरण कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशका वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले आज पश्चिम बंगालको अपूर्ण अन्तिम मतदाता सूची प्रकाशित गर्नेछ अनि गोर्खा जनमुक्ति मोर्चा अनि कामतापुरी राज्य माग परिषदले आगामी विधानसभा चुनाव संयुक्त रूपमा लड्ने निर्णय गरेको छ। अहिले सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। अब अघिल्लो समाचार अहिले 10 बजी लिएर आउनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।